प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ पूर्वी नेपालमा, रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ पश्चिम नेपालमा, रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सिधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज हामी नेपालको सात सिमानाको कुरा गर्छौँ। 57 वर्ष अगाडि तत्कालीन राजदरबारमा भारत सरकारले गरेको आग्रह अनुसार कालापानी क्षेत्रमा भारतले 57 वर्ष अगाडि एउटा सुरक्षा बेस क्याम्प राखेको थियो कालापानीमा, जुन सुरक्षा बेस क्याम्प तत्कालका लागि प्रविधि उपलब्ध नभएका कारण तिब्बततर्फबाट, चीनतर्फबाट भारतीय भूमिमा खतरा पुग्न सक्छ, निगरानीका लागि एउटा सुरक्षा बेस क्याम्प राख्नका लागि अनुमति चाहियो। तत्कालीन राजा महेन्द्रसँग स्वीकृति लिएर भारतीय दूतावास मार्फत यो क्याम्प त्यहाँ खडा गरिएको थियो। जब चीन र भारतका बीचमा दुई चरणमा युद्ध भयो, अधिकांश क्याम्पबाट भारतीय फौज फिर्ता भयो, तर कालापानी छोडेन। अर्थात् 57 वर्षदेखि कालापानी चीन, नेपाल र भारतको त्रिदेशीय सीमा क्षेत्र अहिले पनि भारतले अतिक्रमण गरेर बसेको छ। त्यहाँ अहिले पनि भारतीय सुरक्षा फौज बेस क्याम्प छ र लामो समयदेखि सीमाविदहरूले, अभियन्ताहरूले औपचारिक रूपमा त्यो नेपाल भूमि छाड्नका लागि आग्रह गरेका छन्। संयुक्त राष्ट्रसङ्घमा अनौपचारिक रूपमा व्यक्तिगत पहलमा, संस्थागत पहलमा त्यहाँ पत्र पुगेको छ, आग्रह गरिएको छ, तर नेपाल सरकारले त्यो क्षेत्र खाली गराउनको लागि आजसम्म पहल गरेन। त्यो क्षेत्रमा अहिले औपचारिक रूपमै भारतले त्यो हाम्रो भूमि हो भनेर नयाँ नक्सा सार्वजनिक गरेको छ। नयाँ नक्सा सार्वजनिक भएको 2 दिन मात्रै भयो, शनिबार सार्वजनिक गरिएको भनिएको छ, तर आम रूपमा बाहिर आएको 2-3 दिनको बिचमा त्यो नक्सामा केही पाकिस्तानको भूमि पनि पर्यो भनेर पाकिस्तान सरकारले परराष्ट्र मन्त्रालय मार्फत राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पहल कदमी सुरु गरिसकेको छ। तर नेपाल सरकार चुइक्क बोलेको छैन आजका दिनसम्म। अहिलेसम्मको नक्साको विवरण अनुसार सीमाविदहरूले 372 वर्ग किलोमिटर कालापानी क्षेत्रको नेपाली भूमि भारतले अतिक्रमण गरेको दावी गरिराखेका छन्। परराष्ट्र मन्त्रालयले प्रतिक्रिया दिएको छैन। परराष्ट्र मन्त्रालयबाट प्रधानमन्त्रीका परराष्ट्र मामिला विज्ञ भनिएका डाक्टर राजन भट्टराई हाम्रो निकाय यो विषयमा बुझ्दैछ भन्ने प्रतिक्रिया दिएर पन्छिएका छन्। हिजो पनि परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्रीले बङ्गलादेशका राष्ट्रपतिको आसन्न नेपाल भ्रमणका विषयमा परराष्ट्रविदहरूसँग छलफलका लागि परराष्ट्रविदहरूलाई बोलाएका थिए, तर त्यो छलफलको त्यो दौरानमा पनि भारतले कालापानी लगायतका क्षेत्रमा नेपाली भूमि अतिक्रमण गरेर सार्वजनिक गरेको नयाँ नक्साका विषयमा एक शब्द उच्चारण नभएको परराष्ट्रविदहरूले बताइराखेका छन्। आज हामी यही विषयमा संवाद गर्दैछौँ। भारतले मिचेको नेपाली भूमि जुन 372 वर्ग किलोमिटर भूमि छ र रणनीतिक रूपमा यो त्रिदेशीय सीमा क्षेत्र पनि हो, चीन, नेपाल र भारतको, र यो भूमि नेपालले फिर्ता लिन किन सकिराखेको छैन र अहिले भारतले औपचारिक रूपमा नक्सामा हालिसके पछाडिको अब यसको वैधानिकता के हुन्छ? हामीसँग राष्ट्रियताका सन्दर्भमा, सीमा र नागरिकताका सन्दर्भमा लामो समयदेखि अभियान चलाउँदै आउनुभएका साध्यबहादुर भण्डारी संवादमा हुनुहुन्छ। भण्डारीज्यू,
हजुर, धन्यवाद।
स्वागत छ यहाँलाई। आजको यो संवादको लागि मैले तपाईँसँग समय निश्चित गर्दाखेरि चाहिँ यी कुराहरू अलिकति ओझेलमै थिए, औपचारिक रूपमा कसैले पनि उजागर गरेका थिएन। तर आज संवादमा बस्दै गर्दा अधिकांश राष्ट्रिय अखबारहरूमा यी कुराहरू प्रमुखताका साथ छापिएका छन्। केही राजनीतिक पार्टीको प्रतिक्रिया पनि आएको छ। राप्रपा र नेपाल मजदुर किसान पार्टीले औपचारिक रूपमा विरोध जनाएका छन्। बाँकी ठुला राजनीतिक पार्टी बोले अवस्था छैन। इभन तपाईँकै पार्टी पनि बोलेका छैन, राष्ट्रवादी धारबाट निर्वाचित भएर आएको नेपाल कम्युनिस्ट पार्टी नेकपा। मैले तपाईँसँग सोध्न चाहेको, कालापानी अब के हुन्छ?
अब कालापानी खास गरेर जाने लिपुलेख भन्ज्याङदेखि लिम्पियाधुरासम्मको 53.12 किलोमिटर जमिन, जहाँ 372.37 वर्ग किलोमिटर जमिन आज भारतले अकुपाई गरेको, अतिक्रमण गरेको चाहिँ तपाईँको लामो समय भएको छ।
अथवा चाहिँ तपाईँको 2026 सालमा भारतीय फौज उत्तरी सीमाबाट फर्केर जाँदाखेरि कालापानी क्षेत्र चाहिँ निकै दुर्गम भएको कारणले गर्दाखेरि त्यस क्षेत्रबाट गए नगएको कुरा तत्कालीन अवस्थामा जानकारीमा नआएको, तर पछि चिनियाहरूले यहाँ भारतीय सेनाको गतिविधि देखिसकेपछि नेपाल सरकारलाई खबर गरेको र नेपाल सरकारले पनि त्यसपछि चाहिँ तपाईँको जाने के गतिविधि अगाडि सार्यो भन्ने कुराको जानकारीको अभावमा कालापानी क्षेत्रमा भारतले अब 372.37 हेक्टर जमिन अकुपाई गरेको अथवा अतिक्रमण गरेको कुरा हाम्रो जानकारीमा आएको र यसलाई थुप्रै सङ्घ संस्था, किताब, पुस्तक र वर्तमान अवस्थामा रहेका सरकारमा रहेका सबै साथीहरूमा यो जानकारीको विषय भएको विषय हो।
अह
तर अब यसलाई औपचारिक रूपमा तपाईँले पृष्ठभूमिमा भने जस्तो भारतीय राजदूतावासको आग्रहमा राजा महेन्द्रले दिएको कुरा त त्यो कुनै दस्तावेजमा उल्लेख भएको छैन।
कीर्तिनिधि विष्टको मैले उहाँ जीवित छँदाखेरि उहाँसँग लिएको विवरण हो।
तर चाहिँ कीर्तिनिधि विष्टले त्यसो कुरा गर्दाखेरि त अझ कीर्तिनिधि विष्टको भनाइलाई हामी उद्धृत गर्ने हो भने उहाँले त 2026 सालमा सबै नाकाहरूबाट भारतीय फौज झर्दाखेरि त्यहाँबाट नझरेको कुरा आफूलाई जानकारीमा नआएको मात्रै कुरा गरेको मलाई जानकारीमा छ। अब जेसुकै होस्, तर चाहिँ नेपालको लिपुलेख भन्ज्याङदेखि लिम्पियाधुरासम्मको 53.12 के अरे चाहिँ तपाईँको किलोमिटर जमिन चाहिँ भारतले लामो समयदेखि चाहिँ यो अतिक्रमण गरेर बसेको छ र यसलाई फिर्ता गर्नुपर्छ भनेर हामी अभियान चलाइरहेका छौँ। त्यति मात्रै होइन, सुस्तामा पनि 14.6 वर्ग किलोमिटर अथवा 14,000 हेक्टर जमिन चाहिँ त्यहाँ चाहिँ अकुपाई गरेको छ अथवा सुस्ता लगायतका विभिन्न क्षेत्रमा जुन भारतले 71 ठाउँमा सिमाना मिचिएको छ, त्यो सबै सिमाना मिचिएका सिमानाहरू भारतको सरहदभित्र पर्ने गरेर अधिकांश क्षेत्रको भारतको सरहदभित्र पर्ने गरेर अहिले चाहिँ जो नक्सा जारी गरेको छ त्यो जारी गरेको नक्सा तुरुन्त बदल्नको लागि हामी भारत सरकारसँग आग्रह गर्न चाहन्छौँ र भारतले सिमानाकै कारणले नेपालसँग कहिल्यै पनि एउटा सुमधुर सम्बन्ध राख्न नचाहेको र सीमादेखि सीमा लगायतका अन्य गतिविधिहरू पनि हस्तक्षेपकारी भएको र त्यो हस्तक्षेपको विरुद्ध नेपाली जनताले लामो समयदेखि राष्ट्रियताको आन्दोलन लड्दै आएको, देशभक्तिपूर्ण आन्दोलन लड्दै आएको कुरा सर्वविदित भएको कुरा म जानकारी गराउन चाहन्छु।
अब यो जस्तो हामी एउटा अध्ययन गरेको पुस्ता अथवा त्यसमा प्रत्यक्ष जोडिएका पुस्ताहरू बिस्तारै उनीहरूको देहवासन भइसकेका छ, हुँदै हुने क्रममा छ अथवा बिर्सिने उसमा चरणमा पुगेका होलान्, दस्तावेजहरू नाश भएर जान्छ होला। 1816को सुगौली सन्धिको धारा 5मा चाहिँ लिम्पियाधुरा कालापानीको मुहान भनिएको रहेछ। कालापानी नेपाल भारतको सीमा, तर अहिले यो कालापानी काली नदीको मुहानै परिवर्तन अथवा धारै परिवर्तन गराएर नयाँ खालको धार सिर्जना गरियो भन्ने पनि आइराखेको छ। अब यो 44 वर्ष यता त्यो मुहानको विवाद हो कि होइन? 2018 सालमा त्यो क्षेत्रमा गएर नेपाल सरकारका तत्कालीन अफिसरका रूपमा भैरव रिसालले जनगणना गरेर फर्केका थिए भन्ने दस्तावेज पनि छ, उहाँको किताबमा पनि लेखिया छ। अब भैरव रिसाल पनि जीवितै हुनुहुन्छ अहिलेसम्म। अब यी अध्याय अथवा यी दस्तावेजहरू हुँदा हुँदै पनि हामी लगातार 56-57 वर्षदेखि भारतलाई त्यो सीमा क्षेत्र सुम्पिएर बस्नुको पछिल्तिरका व्यवस्था चाहिँ के हुन्?
अब मलाई के लाग्छ भन्दाखेरि तपाईँको सुगौली सन्धि स्वयंमा जाने एउटा असमान सन्धि थियो र तर पनि अब सुगौली सन्धिले निर्धारण गरेका जति सिमानाहरू छन् त्यसपछि जङ्गे पिलरहरू राखियो।
आहा
ती जङ्गे पिलरहरू राख्दाखेरि कैयौँ ठाउँमा चाहिँ तपाईँको तत्कालीन नदी प्रवाहका कारणले गर्दाखेरि जङ्गे पिलर स्थापना गर्न सकिएन, जस्तो सुस्ताको समस्या त्यो खालको समस्या हो।
आहा
अब दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ तर पनि जङ्गे पिलर स्थापना गर्दाखेरि रामपुर चेकनाका भन्ने ठाउँमा गएर त्यहाँ जङ्गेतिर स्थापना गरिएको र त्यसका अवशेषहरू फेला पारिएका कुराहरू छन्। त्यस्तै चाहिँ महेशपुर क्षेत्रमा मेचीभन्दा पारिपट्टि गलगलिया क्षेत्रमा पनि अब तपाईँको चाहिँ 2057 सालमा सीमा सम्बन्धी विवाद उत्पन्न हुँदाखेरि वर्तमान अवस्थामा रहेका चाहिँ तत्कालीन चाहिँ जनमोर्चा नेपालका अध्यक्ष अमित शेरचनकै नेतृत्वमा गएको टोलीले त्यसलाई चाहिँ पत्ता लगाएको थियो र त्यहाँभन्दा 2 किलोमिटर यतापट्टिबाट चाहिँ मेची नदी अहिले हिँडिरहेको छ। महेशपुर क्षेत्रमा पनि थुप्रै जमिन चाहिँ तपाईँको अकुपाई भएको छ, अतिक्रमण भएको छ। त्यस्तै तिलाठी क्षेत्रमा पनि त्यस्तै खालको एउटा विवाद उत्पन्न भएको छ र हाम्रो चाहिँ थुप्रै भूभाग चाहिँ तपाईँको भारतले त्यहाँ अतिक्रमण गरेको छ। र चाहिँ दाङको कोइलाबास क्षेत्र भयो, त्यसपछि चाहिँ तपाईँको चाहिँ अब महाकाली नदीको वारिपारीका क्षेत्रहरू भए, त्यहाँ कैयौँ पिलरहरू ढालिएका छन्, फालिएका छन्। र चाहिँ अब महाकाली शारदा ब्यारेजको लागि भारतलाई चाहिँ दिएको जमिन जो 6300 बिघा जमिन छ, त्यो 6300 बिघा जमिन पनि भारततिर परेको कुरा चाहिँ हाम्रो अध्ययनबाट देखा परेको छ। यी सबै जमिनहरू फिर्ता गर्नको लागि भारतलाई हामीले पटक पटक पत्र पनि लेखेका छौँ। अब हिजोको जनमोर्चा नेपाल हुँदाखेरि त तपाईँको नक्साङ्कन सहित हामीले नेपाल भारत सम्बन्धलाई सुमधुर गर्नको लागि त्यो खालका कार्यपत्रहरू पनि भारत सरकारको समूह, भारत सरकारको अगाडि अथवा चाहिँ वर्तमान बीजेपीको नेतृत्व तहमा समेत हामीले ती कुराहरूको जानकारी गराएको परिणामस्वरूप तपाईँको चाहिँ अब 2 वर्ष अगाडि, 1.5 वर्ष अगाडि जुन चाहिँ इपिजीको प्रतिवेदनमा समेत नेपाल भारतको सिमाना चाहिँ पश्चिममा चाहिँ लिम्पियाधुरा नै हो भन्ने कुरा त्यहाँ यकिन भएको छ मलाई प्राप्त जानकारी अनुसार। अब तपाईँको लिम्पियाधुरासम्म नेपालको जमिन हो भनेर भनिसकेपछि र त्यसपछि भारतीय प्रधानमन्त्री 2014मा नेपाल आउँदाखेरि 35 बुँदे चाहिँ तपाईँको जाने त्यहाँ सूचना जारी भएको छ, 35 बुँदे सहमति भएको थियो। त्यसको 12औं नम्बर बुँदामा पनि तपाईँको कालापानी क्षेत्र जो विवादित छ भनेर भारतले स्वीकार गर्यो र सुस्ता जुन विवादित छ भनेर स्वीकार गर्यो, त्यसलाई परराष्ट्र मन्त्रालयको सचिव स्तरीय बैठकबाट टुङ्गो लगाउनको लागि चाहिँ एउटा सहमति बनेको थियो। त्यो सहमतिलाई समेत लत्याएर अहिले भारतले जुन कश्मीरका विवादलाई हल गर्ने नाउँमा नयाँ नक्सा चाहिँ जुन जारी गरेको छ, यो जारी गरेको नयाँ नक्सामा त्यस क्षेत्रको जमिन, सुस्ताको जमिन लगायतका चाहिँ 71 ठाउँमै जो चाहिँ नेपालको सिमाना मिचिएको छ र त्यसमा 1 लाख हेक्टरभन्दा बढी जमिन पर्न गएको छ अथवा 60 वर्ग किलोमिटर वर पर चाहिँ अब जुन 600 वर्ग किलोमिटर वरपर जुन चाहिँ भारतले मिचिएको भनेर हामीले भनिरहेका छौँ, ती सबै भारतले आफ्नो नक्सामा पारेर जुन गत शनिबार चाहिँ नक्सा जारी गरेको छ, हामी पहिला त्यसको निन्दा गर्छौँ, त्यसको भर्त्सना गर्छौँ। र दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ त्यतिले मात्रै पुग्दैन, नेपाल सरकारले पनि एउटा गहन अध्ययन टोली निर्माण गरेर हुन्छ वा चाहिँ तपाईँको आफूसँग भएका तथ्य तथ्याङ्कहरूलाई अगाडि सारेर हुन्छ वा यदि हुँदैन भनेदेखि हामीसँग भएका तथ्य तथ्याङ्कहरूलाई पनि भारतले चाहिँ नेपालले चाहिँ आफ्नो सम्पत्तिको रूपमा ग्रहण गरेर भारत सरकारसँग शालीन संवाद अगाडि सारेर चाहिँ यी कामहरू हल गरिनुपर्छ भन्ने हाम्रो राय रहँदै आएको छ। र हामीले ऐन मौकामा हामीसँग भएका तथ्य तथ्याङ्कहरू हामीले औपचारिक रूपमै सरकारलाई चाहिँ दिएका कुराहरू पनि पटक पटक हामीले जाहेर गर्दै आएका छौँ विभिन्न चाहिँ तपाईँको ज्ञापन पत्र मार्फत। अब ती कुराहरूलाई एउटा सम्पत्ति र सम्पदाको रूपमा लिएर र नेपालको जति जति जमिनहरू भारतले चाहिँ तपाईँको चाहिँ हाम्रो अतिक्रमण गरेको छ, त्यो सबै जमिन चाहिँ भारतले फिर्ता गर्नुपर्छ। र भारतले त्यो जमिन फिर्ता गर्ने र मात्रै हुँदैन, नेपाल भारतको सिमानालाई तपाईँको व्यवस्थापन र नियमन नगर्ने हो भनेदेखि नेपालको जमिन चाहिँ तपाईँको यसरी एक पछि गर्दै चाहिँ जुनसुकै सरकार आए पनि नेपालको जमिन चाहिँ अतिक्रमण गर्न नछोड्ने भारतको जुन नियत देखा परेको छ, यो चाहिँ तपाईँको साम्राज्यवादी चाहिँ तपाईँको एउटा हस्तक्षेपको रूपमा हामीले लिएका छौँ र यसको विरुद्ध नेपाली जनमत जतिबेर पनि खडा हुन तयार छ भन्ने मलाई लाग्छ।
अब यहाँ यति बेला सीमाको लागि अथवा राष्ट्रियताका लागि, सार्वभौमिकताका लागि लड्ने सायद योभन्दा ठुलो शक्ति नेपालको राष्ट्रिय राजनीतिले कहिले पनि पाउँदैन होला। हामी भारतका विरुद्धमा सुरुङ युद्ध छेड्छौँ भनेर हतियार बोकाएर 17,000 भन्दा बढी नेपाली नागरिकको शहादत प्राप्त गरेको एउटा क्रान्तिको नेतृत्व गरेका नेता वेटिङ प्राइम मिनिस्टरको रूपमा काम गरिराखेका छन्। तपाईँले अघि नाम लिनुभएको अमिक शेरचन प्रदेशपाल भएर गएका छन्, प्रदेशमा राष्ट्रपतिको भूमिका निर्वाह गरेर गइराखेका छन्। तत्कालीन सुशील कोइराला नेतृत्वको पालामा परराष्ट्र मन्त्री रहेका महेन्द्र बहादुर पाण्डे एउटा साक्षी छन्, एउटा प्रतिवेदन बुझेका छन्। वर्तमान ओलीकै प्रधानमन्त्रीत्वको पालामा परराष्ट्र मन्त्री रहेका कमल थापाले एउटा प्रतिवेदन बुझेका छन्, उनी पनि जीवित होलान्। कालापानी क्षेत्रमा जन्म सङ्ग्रह अथवा त्यहाँनिर गएर आम नागरिकको विवरण सङ्कलन गर्ने भैरव रिसालहरू अझै पनि जीवित छन्। यता निलाम्बर आचार्य दिल्लीमा राजदूत भएर गएका छन्, प्रबुद्ध समूहको विज्ञ। राजन भट्टराई प्रधानमन्त्रीको सल्लाहकार भएर बसेका छन् सिंहदरबारमा। यति बेला पनि बोल्न नसक्ने यो हुत्यारा प्रवृत्ति देख्दा देख्दै दिल्लीले हाम्रो यो जमिन फिर्ता गर्छ भनेको।
अब यो एउटा सम्पदाको हिसाबले तपाईँले भनेको कुरा, अब तपाईँले भनेको कुरा एकदम महत्त्वपूर्ण छ।
अब नागरिक स्तरबाट यी कुराहरूको लागि बाहिर आउनुपर्ने होइन। अब
2018 सालमा जनमत सङ्ग्रह त्यतिखेरको जनगणना गराउँदाखेरि ब्यास कालापानी क्षेत्र, खास गरेर चाहिँ ब्यास कालापानी क्षेत्रको लिम्पियाधुरासम्मका जनताहरूले चाहिँ तपाईँको नेपालमा जनमतमा जाने अब जनगणनामा उनीहरूले नाम लेखाएका छन्। त्यस क्षेत्रमा गएका चाहिँ जुन चाहिँ अधिकृत चाहिँ जनमत गराउने जनसङ्ख्याको बागडोलको जिम्मा लिएर गएको भैरव रिसालजी अहिले पनि त्यो पटक पटक भनिराख्नु भएको छ, विभिन्न लेख मार्फत त्यो कुरा उल्लेख भएको छ।
जोनल अफिसर भनिएको रहेछ त्यति बेला,
त्यस कारण उहाँ भनेको हाम्रो एउटा जिउँदो इतिहास हो त्यो प्रमाणको रूपमा।
प्रमाण त त्यो हो नि त।
त्यति मात्रै नभइकन तपाईँको आदम स्मिथ भन्ने तपाईँको जाने त्यहाँको जाने मुख्य सचिवले लेखेर दिएको पत्र समेत जुन चाहिँ तपाईँको 2018मा 1818मा प्रकाशित भएको छ र त्यसले पनि चाहिँ त्यहाँको जमिनदारी चाहिँ तपाईँको छोड्नु त्यो नेपालभित्र पर्छ भनेर उल्लेख गरेका पत्रहरू छन्। र 1856सम्म चाहिँ तपाईँको नेपालको चाहिँ भूभाग नै हो यो भनेर चाहिँ भारतले निकालेका विभिन्न नक्साहरूले पनि त्यो कुरा नक्साङ्कन गरेका छन्। र त्यसपछि चाहिँ कालापानी क्षेत्रको खास गरेर त्यसको चाहिँ एउटा माथिल्लो बिन्दुको जुन 18,000 के अरे चाहिँ तपाईँको चाहिँ फिटमा उचाइमा रहेको छ, त्यसको महत्त्व बढेर गइसकेपछि उनीहरूले त्यसलाई लिनको लागि विभिन्न खालका षड्यन्त्रहरू गरेका छन्। त्यसकारण चाहिँ त्यो षड्यन्त्रलाई चिर्दै नेपाली पक्षले विभिन्न देशमा भएका नक्साहरू, खास गरेर 8वटा देशमा अमेरिकाको लाइब्रेरीमा समेत भएका नक्साहरूलाई सङ्कलन गरेर बुद्धिनारायणजीले चाहिँ तपाईँको सीमा, नेपालको सिमाना सम्बन्धी एउटा लामो ठुलो पुस्तकै लेख्नु भएको छ। त्यो अहिले संसदमा पनि त्यो चाहिँ तपाईँको चाहिँ त्यो सुरक्षित रहेको छ। संसदमा गएर हामी नै गएर तत्कालीन अवस्थामा सुभाष नेम्वाङजी हुनुहुन्थ्यो, तारानाथजी हुँदाखेरि पनि, सुभाष नेम्वाङजी हुँदाखेरि पनि ती चाहिँ नक्साहरू भएका किताबहरू हामीले त्यहाँ उपलब्ध गराएका थियौँ। त्यसले गर्दाखेरि यो संसदको पनि सम्पत्ति बनेको छ। र अहिले चाहिँ तपाईँले भने जस्तो इपिजीका मान्छेहरू कोही राजदूत हुनुहुन्छ, कोही प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्छ, जसले चाहिँ नेपालको सिमाना चाहिँ पश्चिममा लिम्पियाधुरा भनेर इङ्गित गरेको प्रतिवेदन तयारी गर्नुभएको छ।
प्रतिवेदनै छ,
र त्यति मात्रै नभइकन नेपाल भारतको सिमानालाई व्यवस्थित गर्नुपर्छ र नियमन गर्नुपर्छ भनेर उहाँहरूले त्यसमा लेख्नु पनि भएको छ र त्यसमा बीसी प्रधानले बाहिर खुलासा पनि गर्नुभएको छ। यी विविध तथ्य र तथ्याङ्कहरू हुँदाहुँदै नेपाल सरकारले आफ्नो चाहिँ दाबीलाई प्रखर रूपमा अगाडि सारेर जुन लिनु पर्थ्यो त्यो लिन नसक्नु हामी सबैको चाहिँ तपाईँको गौरवमाथि अलिकति प्रहार भएको हो कि, अथवा हाम्रो गौरव चाहिँ तपाईँको चाहिँ जुन खालका गौरव थियो, नेपालीहरूको शान थियो, नेपालीहरूको वीरताको जुन गौरव छ, त्यो आफ्नो इतिहासलाई चाहिँ मेट्ने काम कतै चाहिँ प्रशासन यन्त्रबाट भइरहेको छ कि, अथवा नेपाल सरकार किन बोल्न नसक्ने अवस्थामा पुगेको छ, यो तपाईँ हामी सबैको लागि एउटा खोजीको विषय बनेको छ भन्ने मलाई लाग्छ। र यसले चाहिँ तपाईँको जाने नेपालको सार्वभौमिकता, नेपालको सार्वभौम सत्ता र नेपालको क्षेत्रीय अखण्डताको सुरक्षा वर्तमान सरकारले त्यसको सुरक्षा गर्ने जुन दायित्व बोकेको छ त्यो दायित्व तत्काल पुरा गर्नको लागि चाहिँ भारत सरकारसँग चाहिँ तत्काल संवादको ढोका अगाडि सार्नुपर्छ सिमानाकै विषयमा।
अब
र भारतले जुन जुन क्षेत्रमा चाहिँ तपाईँको जाने हाम्रो जाने जमिन अतिक्रमण गरेर चाहिँ सिमाना मिचेको छ त्यो सबै जमिन फिर्ता गर्नुपर्छ र नेपाल भारतको सिमानालाई चाहिँ व्यवस्थित र नियमन गर्नुपर्छ भन्ने चाहिँ म जोरदार माग पनि राख्न चाहन्छु।
यो समाचार औपचारिक अनौपचारिक रूपमा बाहिर आइसके पछाडि, बहसमा आइसके पछाडि मैले हिरण्यलाल श्रेष्ठसँग, परराष्ट्रविद, उहाँसँग संवाद गरेको थिएँ। केही वर्ष अगाडि नेपालको भूमिका सन्दर्भमा हामीले सुगौली सन्धिकै दस्तावेजकै आधारमा भए पनि सीमा निर्धारण गरिदेऊ, भारतले अतिक्रमण गर्यो भनेर संयुक्त राष्ट्रसङ्घलाई पनि गुहार माग्यौँ। तर संयुक्त राष्ट्रसङ्घको एउटा यो रेकर्डमा चाहिँ बस्यो हामीले पठाएको पत्र, तर उनीहरूले जवाब चाहिँ तिमीहरूको सरकार मार्फत आऊ, सरकारले भन्यो भने हामी व्यवस्थापन गरिदिन्छौँ भन्ने जवाब दिएको छ, सरकार बोल्दैन भन्ने उहाँको गुनासो थियो। अब यो अनौपचारिक रूपमा गैर सरकारी स्तरबाट यो कुनै अन्तर्राष्ट्रिय मुद्दा मामिला गर्ने अथवा अदालतमा जान सक्ने विषय हो कि होइन? यो सरकारले भूमिका निर्वाह गरेन।
होइन, यसलाई तपाईँको सरकारको तहबाट जान सकिन्छ।
अब
त्यसै भएर हामीले सरकारलाई के आग्रह गरिरहेका छौँ भने जहाँसम्म पहिलो कुरा हिरण्यजीले राख्नुभएको कुरा म तपाईँलाई स्पष्ट के गराउन चाहन्छु भने तपाईँको जाने लिपुलेख भन्ज्याङबारे जतिखेर जाने समस्या देखा परेको थियो, समस्या देखा पर्नासाथ भारतको एउटा उच्च स्तरीय टोली बीजेपीको चाहिँ नेतृत्व लिएर चाहिँ उच्च स्तरीय टोली नेपालमा आएको थियो र त्यसलाई चाहिँ हामीले जनमोर्चा नेपालको तर्फबाट तत्कालीन अवस्थामा हामीले भएका सबै डकुमेन्ट्सहरू त्यो उच्च स्तरीय टोलीलाई पनि हामीले दियौँ र चाहिँ त्यति मात्रै नभइकन चाहिँ त्यो त्रिदेशीय बिन्दु लिम्पियाधुरा भएको कारणले गर्दाखेरि त्यसलाई जडीबुटीको हब वा चाहिँ व्यापारिक हब अथवा चाहिँ चिन र नेपाल, चिन नेपाल र भारत तिनै देश मिलेर कुनै पनि काम गर्न सकिने कुरा हामीले उहाँहरूसँग त्यो जानकारी गराएर पठाएका पनि थियौँ। त्यसलाई चाहिँ बीजेपीको हेडक्वार्टरले त्यसलाई सम्पत्तिको रूपमा लियो हाम्रो विचारलाई र हामीले एउटा मेमो पनि सँगसँगै पठाएका थियौँ। त्यो हिरण्यजी पनि त्यसमा संलग्न हुनुहुन्थ्यो र त्यो जमिन नेपालको हो र त्यो नेपालको जमिन हो भन्ने कुराको अहिले इङ्गित गर्नको लागि नेपाल र भारतको प्रभुत्व समूह जो चाहिँ इपिजीको बैठकले नै त्यो स्वीकार गरिसकेपछि त्यसलाई अन्तर्राष्ट्रिय अदालतमा उठाउनको लागि पहिलो कुरो त नेपाल सरकारले त्यो इपिजीको जुन चाहिँ रिपोर्ट छ त्यसलाई ग्रहण गर्नु पर्यो। त्यसलाई चाहिँ तपाईँको चाहिँ ती व्यक्तिहरू अहिले हुँदाखेरि नै अब ती व्यक्तिमध्येको बीसी प्रधान अहिले चाहिँ अब तपाईँको चाहिँ उहाँको मृत्यु भइसकेको छ। अब यसरी एकपछि अर्को त्यो भोलि फेरि नष्ट हुन सक्छ। अहिले समयमा नै त्यसलाई चाहिँ ग्रहण गरेर त्यसलाई चाहिँ तपाईँको अन्तर्राष्ट्रिय मुद्दा बनाउनको लागि नेपालले चाहिँ तपाईँको आफ्नो पहल सुरुवात गर्नुपर्छ। होइन, त्योभन्दा अगाडि भारत सरकारसँग चाहिँ तपाईँको सिमानाबारे नै एउटा पहल गर्ने एउटा कमिटी त्यो ट्याक्सीको पनि हुनसक्छ, त्यो जनस्तरको पनि हुनसक्छ, त्यो सरकारी स्तरको पनि हुनसक्छ। र पहिलो कुरो त चाहिँ भारतसँग एउटा शालीन संवादको ढोका खोलेर चाहिँ तपाईँको सिमाना सम्बन्धी समस्या हल गर्ने गरेर काम सुरु गर्नुपर्छ। जहाँसम्म चाहिँ तपाईँको संयुक्त सर्वे टोलीहरूले काम गरिरहेका छन्, उनीहरूले प्राविधिक कामहरू मात्रै गरेका छन्, तपाईँको राजनैतिक काम सल्टाउन सकेका छैनन्। कतिपय ठाउँमा राजनैतिक सहमति नगरिकन त्यो चाहिँ समस्या हल हुने हामी देख्दैनौँ। त्यसले गर्दाखेरि नेपाल सरकारलाई त्यो खालको ढोका घचघच्याउन र अहिले आफ्नो जमिनको चाहिँ तपाईँको चाहिँ सार्वभौमिकताबारे सार्वजनिक रूपमा बोल्न म पहिला आग्रह गर्न चाहन्छु। र चाहिँ यदि त्यसो गर्दाखेरि पनि भारत चाहिँ अटेरी भयो र उसले चाहिँ तपाईँको त्यो मुद्दालाई चाहिँ किनारा लगाउनको लागि एउटा उत्सुकता जाहेर गरेन भनेदेखि हामीले संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय फोरम मञ्चहरूमा यी विषयहरू उठाउन सक्छौँ र अन्तर्राष्ट्रिय मञ्चहरूमा बेलायतमा होस्, चिनमा होस्, तपाईँको चाहिँ अमेरिकामा होस्, रुसमा होस्, जुनसुकै देशमा पनि भएका नक्साहरूमा लिम्पियाधुरा नै नेपाल र भारतको अन्तिम सिमाना हो र त्यो चाहिँ तपाईँको महाकाली नदी नै अन्तिम नदी हो।
दस्तावेज त अन्तर्राष्ट्रिय,
त्यसको पछिल्लो किनारा, पश्चिमको किनारा नै नेपाल किनारासम्म नै नेपाल छ भन्ने कुराको चाहिँ तपाईँको यो सर्वव्यापी यकिन भएको कुरा हो। त्यसकारण चाहिँ यो कुरालाई प्रमाणित गरिरहनु पर्दैन। प्रमाणित भएको कुरालाई आफ्नो सम्पदाको रक्षा गर्न चाहिँ नेपाल सरकार उत्सुक भएर तदारुकताका साथ लाग्नु पर्यो भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
अब यहाँनिर भारत र चीनका बीचमा बेजिङमा 4 वर्ष अगाडि 2015 को मे 15 मा भएको अथवा जेठ 1 गते 72 सालमा बेजिङमा भएको एउटा सम्झौताका कारण पनि यो अलिकति अप्ठ्यारो मोडमा पुगेको छ भनिन्छ। अब चीनले चाहिँ तिमीहरूसँग भएको प्रमाणहरू के के छन् लिएर आऊ, हामी पहल गर्छौँ भन्ने एउटा आश्वासन दिएको छ, परराष्ट्र मन्त्रालयकाले भनिराखेका छन्।
हो, धेरै पटक हामीले चिनिया पक्षहरूसँग
अब यो यहाँ चीनको भूमिका के हुन सक्छ?
चिनसँग हामीले यो विषय धेरै पटक उठाएका छौँ। उनीहरूको कुरो के छ भन्नुहुन्छ भन्दाखेरि 2015 मात्रै होइन, 2005 को अप्रिल 11 मा पनि यो विषय उठ्यो। यो विषय उठ्दाखेरि तत्कालीन अवस्थामा सैनिक भेटघाटको बिन्दुको रूपमा लिपुलेख भन्ज्याङलाई, लिपुलेख पासलाई विकास गर्ने भनेर चाहिँ त्यहाँ उल्लेख भयो। त्यसपछि हामीले यो निरन्तर रूपमा यसलाई उठाएका छौँ र 2015 मे 15 मा फेरि चाहिँ यिनीहरूले चाहिँ अब एक खालको सहमति गरेका छन् त्यसलाई व्यापारिक बिन्दुको रूपमा अगाडि बढाउने भनेर। तर अनौपचारिक रूपमा चीनसँग भएका संवादहरूबाट हामी के फेला पारेका छौँ भने यदि नेपाल सरकारले चीन सरकारसँग यसलाई चीन सरकारसँग त्यो चाहिँ तपाईँको वक्तव्य चाहिँ तपाईँको गलत थियो र यी तथ्य र प्रमाणहरूले नेपालको सरहदभित्र रहेको जमिन तपाईँहरू दुई पक्ष बसेर के कसरी चाहिँ निर्णय गर्नुभयो भन्ने विषयमा कुरा उठ्नासाथ चीनले चाहिँ तपाईँको त्यो वक्तव्य सच्याएर नेपालको भूभाग हो भनेर दिन सक्ने सम्भावनाहरू बढेर गएका छन्। तर चाहिँ नेपाल सरकारले नै त्यसलाई दाबी नगरिदिएपछि हामी सबै निरीह जस्तो भएका छौँ। त्यसकारण चाहिँ हामीले जुन सार्वजनिक रूपमा कुरा उठाइरहेका छौँ, सरकारलाई व्यापक रूपले हामी सबैले दबाब सृजना गर्नुपर्छ। सरकार नेपालको हो, नेपाली जनताको, नेपाली जनताको भावनालाई मुखरित गर्नको लागि सरकार उत्सुक हुनुपर्छ र भारतले चाहिँ जुन त्यस क्षेत्रमा आफ्नो रणनैतिक कामहरू गतिविधिहरू गरिरहेको छ र सैनिक चाहिँहरू त्यहाँ सैनिक चाहिँ तपाईँको मिसनहरू पनि त्यहाँ तैनात गरेको छ र त्यो सबै हटाउनको लागि भारत नेपालले नै पहिलो कुरा चाहिँ नेपाल सरकारले नै यो कदम चाल्नु पर्दछ।
परेड खेलाइराखेका छ अहिले पनि।
यो कदम चाल्नको लागि नेपाल सरकार अहिले दुई तिहाईको वरपर भएको सरकारले आफ्नो राष्ट्रियताको संरक्षण र सङ्वर्धन गर्नको लागि चुक्नु हुँदैन र हामी सबैले नेपाल सरकारलाई अहिले तत्काल चाहिँ तपाईँको एउटा अनुकूल परिस्थिति भएको कारणले गर्दाखेरि र सरकार पनि आफूलाई राष्ट्रवादी चाहिँ तपाईँको जाने एउटा माहौलबाट निर्माण भएको कारणले गर्दाखेरि यो उसको दायित्व र कर्तव्य हुन्छ, यो पुरा गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
हुन्छ, समय संवाद विश्लेषणका लागि धन्यवाद।
हजुर, धन्यवाद।
साध्यबहादुर भण्डारी, सीमाविद, राष्ट्रियताका अभियन्ता, विशेष गरी लिम्पियाधुरादेखि लिपुलेखसम्मको अतिक्रमित विशाल नेपाली भूमिलाई समेटेर भारतले आफ्नो नयाँ नक्सा सार्वजनिक गरेको भए पनि नेपाल सरकारले अहिलेसम्म औपचारिक प्रतिक्रिया जनाएको छैन। जहाँ कालापानी र सुस्ताको सीमा विवाद मिलाउन गठन भएको परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक यो बीचमा एक पटक पनि नबसिराखेको अवस्थामा एकतर्फी रूपमा भारत सरकारले यो नक्सा सार्वजनिक गरेको छ। परराष्ट्र मन्त्रालय बेखबर छ। नेपाल र भारतको बीचको सम्बन्ध नाकाबन्दीका कारण बिग्रिएपछि पछिल्लो समयमा बिस्तारै सुध्रिराखेको बेला भारतले जम्मू र काश्मीरसँग सम्बन्धित आफ्नो विवाद व्यवस्थापन सँगसँगै नयाँ मुलुकको नयाँ नक्सा निकाल्ने क्रममा नेपालको 372 वर्ग किलोमिटर भूमि अतिक्रमण गरेर अहिले नक्सा निकालेको छ। परराष्ट्र मन्त्रालय भन्छ हामी बुझिराखेका छौँ। नापी विभागका जिम्मेवार अधिकारीहरू, नेपाल सरकारको तलब खाएर बसेका जिम्मेवार अधिकारीहरू भन्छन् त्यो भारतको आन्तरिक नक्सा हो, भारतले निकालेको त्यो नक्सा मान्य हुने छैन, बहस र विवाद गर्न जरुरी छैन। के आन्तरिक नक्सामा कुनै पनि मुलुकको भूमि अतिक्रमण गरेर समावेश गरेर नक्सा सार्वजनिक गर्न पाइन्छ? नेपाल सरकारका अधिकारीहरू समेत गैर जिम्मेवार जवाफ दिएर पर्खिराखेका छन्, पन्सिराखेका छन्।
सन् 1816 को सुगौली सन्धिको धारा 5 अनुसार लिम्पियाधुरा कालापानीको मुहान हो, काली नदी नै नेपाल भारतको सिमाना हो। त्यसयता 44 वर्षसम्म लिम्पियाधुरा कालापानीको मुहान हो भनेर निर्वाध रूपमा रहँदै आएकोमा विक्रमसम्म 2018 सालमा लिम्पियाधुरा क्षेत्रको गुन्जी, गर्ब्याङ र नाभी गाउँमा नेपालले जनगणना समेत गरेको थियो। नेपाल सरकारका तत्कालीन जोनल अफिसर भैरव रिसाल, वरिष्ठ पत्रकार जो सीमा क्षेत्रमा जनगणनाका लागि गएका थिए, अहिले पनि उहाँ जीवित हुनुहुन्छ र उहाँसँग थुप्रै दस्तावेज सुरक्षित रहेका छन्। 1860मा चीनसँगको युद्धको दौरानमा भारत कालापानी र काली नदी तरेर नेपाली भूमितर्फ अतिक्रमण गर्न अघि बढेको देखिन्छ। अतिक्रमण गर्दै लिपुलेख आए र त्यहाँबाट बगेको खोलालाई काली नदी भनेर एकतर्फी रूपमा भारतले घोषणा गर्यो अनि लिपुलेखसम्मको 310 वर्ग किलोमिटर क्षेत्र भारतले त्यति बेला कब्जा गर्यो अनि नेपाली भूमि कालापानी भारतीय फौज बङ्कर सहितमा बस्ने वातावरण सिर्जना गरियो। तर नेपालका अधिकारीहरू त्यस यता चुइक्क बोलेका छैनन्। 40 बुँदे मागहरू पेश गरेर तत्कालीन सरकारका विरुद्धमा, तत्कालीन संविधानका विरुद्धमा, तत्कालीन व्यवस्थाका विरुद्धमा हतियार उठाएको नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी, जसको नेतृत्व गरेका प्रचण्ड वेटिङ प्राइम मिनिस्टरको रूपमा अहिले रहेका छन् र भनिराखेका छन् म छिट्टै यो देशको प्रधानमन्त्री बन्छु। तर भारतले यसरी नेपालको भूमि अतिक्रमण गरेर नक्सा निकाल्दा प्रचण्ड समेत बोलेको अवस्था छैन, किनकि यो राष्ट्रवादी धारमा देखिएको खिया, लागेको खिया र भुत्तोपनको एउटा अर्को प्रवृत्तिको उजागर यसले गरिराखेको छ। सीमाविदहरू बोलिराखेका छन्, परराष्ट्रविदहरू बोलिराखेका छन्, जो भारतसँग भारतीय प्रवृत्तिप्रति त्यति धेरै नरम छैनन्, उनीहरू बोलिराखेका छन्। भारतीय प्रवृत्तिका सन्दर्भमा नरम विचार राख्नेहरू अहिलेसम्म बोलिराखेको अवस्था छैन र हामी भनिराखेका छौँ नेपालको भूमि फिर्ता गर्नका लागि सरकारले पहल गर्नुपर्छ। भारतले निकालेको नयाँ नक्सा नेपालले औपचारिक रूपमा खारेज गर्नुपर्छ। यदि भारतले नेपालको भूमि छाड्दैन, कालापानी, लिपियाधुरा लगायतका क्षेत्रमा, लिपुलेख लगायतका क्षेत्रमा भारतले देखाएको अतिक्रमण प्रवृत्तिबाट भारत पछाडि हट्दैन भने नेपाल सरकारले अन्तर्राष्ट्रिय अदालतमा गएर मुद्दा हालेरै भए पनि नेपालको भूमि सुरक्षा गर्न सक्नुपर्छ। किनकि हामी परापूर्वकालदेखि भन्दै आएका छौँ, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा नेपालको सिमाना हो, जहाँ भारतले कैयौँ ठाउँमा अतिक्रमण गरेको छ। 125 स्थानमा भारतले यसै गरी सीमा मिचेको छ। यो नेपालको राष्ट्रियता माथिको अतिक्रमण हो, यो निन्दनीय छ। समय र संवादका लागि म साध्यबहादुर भण्डारीलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र नवराज जीएमका साथमा कृष्ण तिमल्सिना सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।
प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।